विगत केही दिनदेखि परेको भारी हिमपातको कारण उत्तरी मनाङको जनजीवन प्रभावित भएको छ। मौसममा आएको सुधारसँगै हिमपात रोकिए पनि जनजीवन सामान्य बन्न सकेको छैन। 6 फिट बढी हिमपात भएपछि हिमाली क्षेत्रका मानिस घर बाहिर निस्कन सकेका छैनन् भने आवत जावतमा पनि समस्या परेको छ। पिउने पानीमा पनि उस्तै समस्या छ। हिमपातका कारण विश्वको 10 प्रमुख पदमार्ग अन्तर्गत पर्ने अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ सदरमुकाम चामेबाट उत्तरी क्षेत्रमा पर्ने मनाङ, टङ्की मनाङ, खाङसार, नार लगायत 7 गाविस हिमपातको चपेटामा परेको छ। मनाङको उत्तरी क्षेत्रमा 6 फिट बढी हिमपात भएको छ। अन्नपूर्ण पदमार्ग भएर थोरङला पार गर्दै मुस्ताङको मुक्तिनाथ हिँडेका पदयात्री हिमपातका कारण मनाङको ढुकुर पोखरी, पिसाङ र मनाङबाटै फर्किन बाध्य भएको पदयात्री बताउँछन्।
Because the pass is closed and there is like 1 or 2 meters of snow and it's very cold actually.
The pass is closed, too much snow, so we come back to Chame now.
फागुनको अन्तिम साता परेको हिमपातका कारण उत्तरी मनाङको चौरीखर्क क्षेत्रमा 2 दर्जन बढी चौपहिया मरेको स्थानीय बताउँछन्। स्थानीयको पहलमा थोरङला घाँटीसम्मको बाटो खुलाउन प्रयास भइरहेको छ। अवरुद्ध बाटो चाँडै खुल्ने र आफ्नो गन्तव्य पुरा हुने आशमा ठूलो सङ्ख्यामा पदयात्री मनाङ र पिसाङमा बसिरहेका छन्। विगत 15 वर्षको इतिहासमा पहिलोपल्ट फागुनको अन्तिम साता हिमपात हुनु जलवायु परिवर्तनकै कारणले भएको हुन सक्ने स्थानीय वातावरण संरक्षणकर्मी यामबहादुर घलेको छ।
9-10 वर्ष अगाडि एकचोटि थाहा थियो कि कार्तिक 2 गते यस्तो हिमपात भएको, यसपालि असोज 7 गते पनि त्यस्तो अचानक हिमपात भइदियो। पहिला पहिला भने यो फागुन अलिकति फर्स्टतिर माघ पुसमा अलिकति हिमपात हुन्थ्यो, त्यो भनेको एकदम हिउँ पर्ने सिजन नै हो। तर वास्तवमा अहिले यो ग्लोबल चेन्जले गर्दाखेरि हो कि जस्तो लाग्यो, अहिले हिउँ नपर्ने सिजनमा पनि एकदम अत्याधिक हिउँ परिदियो।
बेमौसमी हिमपातको खबर पाएपछि स्थलगत निरीक्षणमा गृह जिल्ला मनाङ पुगेका श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले हिमपातका कारण अवरुद्ध बाटो खुलाउने स्थानीयको प्रयास प्रशंसनीय भएको बताउँदै स्थानीयको प्रयासमा सहयोग गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताए।
अहिले यो मनाङ जिल्लामा यसरी चाहिँ ठुलो हिमपात आएको चाहिँ यो 20 वर्षपछिको एउटा चाहिँ घटना हो। जहाँसम्म लाग्छ यो बे टाइममा बेमौसममा चाहिँ यो हिमपात हुनु भन्ने कुरो चाहिँ एउटा संसारको एउटा ग्लोबल क्लाइमेटको हिसाबले चाहिँ हो जस्तो लाग्छ मलाई। र यो मेन चाहिँ यो सिजन एउटा हाम्रो एउटा अन्नपूर्ण सर्किट एउटा थोरङ पास भनेको चाहिँ संसारको चाहिँ अब टप 10 भित्र पर्दछ र यो चाहिँ एउटा मेन सिजन हो। त्यो सिजनको बेलामा पनि यसरी चाहिँ हिउँ पर्दाखेरि एक त स्थानीय जुन हाम्रो होटल व्यवसायीहरूलाई पनि अलिकति क्षति पुगेको छ। र जहाँसम्म लाग्छ अहिले जति पर्यटकहरू यो जुन अन्नपूर्ण सर्किटको हिसाबले यो बेसीसरदेखि मनाङ हुँदै थोरङ क्रस गरेर जुन मुस्ताङ झर्थ्यो, अहिलेको यो हिमपातले गर्दाखेरि टुरिज्महरू पनि अलिकति घटेको छ।
राज्यमन्त्री गुरुङले अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङको 11वटा गाविस पर्ने भएकाले मनाङवासीले भैपरि आउने दुर्घटना सामना गर्न सजगता अपनाउनु पर्ने बताए। हिमपातका कारण अन्नपूर्ण पदमार्ग असोज पहिलो साता पनि अवरुद्ध भएको थियो भने फागुनको अन्तिम साता समेत अवरुद्ध भएको छ। हिमपातकै कारण अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकापले लोमान्ताङ क्षेत्रमा कम्तीमा एक सातासम्म प्रवेशमा रोक लगाएको छ। लोमान्थाङमा अलपत्र परेको 7 पदयात्रीलाई हेलिकप्टरबाट उद्धार गरिएको एकापले जनाएको छ। यसैगरी गोर्खा अन्तर्गत मनासलु पदमार्ग अन्तर्गत पर्ने स्याला, सामा र साम्दो क्षेत्रमा पनि भारी हिमपात भएकाले पदयात्रा बन्द भएको छ। हिमपातकै कारण रोल्पामा गुम्बा समेत भत्किएको छ। अवरुद्ध बाटो खुलाउन र भैपरि आउने दुर्घटनाको सामना गर्न के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भन्ने पहल कदमीतर्फ सम्बन्धित सबैको ध्यान जानु जरुरी छ। थोरङला पास गरी मुक्तिनाथसम्मको गन्तव्य तय गरी हिँडेका पदमार्गीहरू अहिले मनाङको पिसाङ र ढुकुर पानीबाटै फर्किन बाध्य भएका छन्। एबिसी टेलिभिजनका लागि आनन्द गुरुङ, मनाङ।